तत्कालीन नेपालका प्रिय राजा वीरेन्द्रको हत्या भएको आज 22 वर्ष पुगेको छ र यसभित्रका तीन चारवटा विषय अत्यन्त रहस्यमय अहिले पनि नेपाली जनताका मनभित्र छन्। पहिलो कुरा, राजा वीरेन्द्रको हत्या गर्ने उनका छोरा दिपेन्द्रलाई जुन आरोप लागेको छ, उनी नै 100% उनी पछि नेपालका राजा हुन्थे, उनले आफ्नै बाबुको हत्या किन गरे? दोस्रो कुरा, उनी जस्तै अनुहार भएका धेरै दिपेन्द्रहरूले त्यहाँ कसरी गोली चलाए? अर्को कुरा, राजा वीरेन्द्रमाथि गोली चलाउँदा त्यहाँको त्यत्रो सुरक्षा निकाय, त्यत्रो सुरक्षा घेराले किन एक्सन लिएन? तेस्रो कुरा, वीरेन्द्र।